नमस्कार सर।
नमस्कार।
तपाईँको लेखन शैलीलाई यदि हेर्ने हो भने, लेखन क्षेत्रलाई हेर्ने हो भने शैलीभन्दा पनि तिनवटातिर बाँडेको पाइन्छ। एउटा चाहिँ सृजनशीलतातिर, सिर्जनातिर भनौँ, अर्को चाहिँ यो एकाडेमिक अनुसन्धानात्मक लेखहरूतिर र अर्को चाहिँ अनुवाद लेखनतिर, यो तिनतिर बाँडेको पाइन्छ। खास गरिकन आज चाहिँ हामी यो अनुवाद र तपाईँको अनुसन्धानात्मक लेखभन्दा पनि कवितामा चाहिँ अलिकति फोकस हुन्छौँ, किनभने तपाईँको एउटा टाइम is dripping भन्ने जुन एउटा कविता सङ्ग्रह छ, अङ्ग्रेजीमा आएको छ, यसैसँग अलिकति फोकस भएर यसका केही कथा र केही कविताहरूसँग चाहिँ हामी आज कुरा गर्छौँ सरसँग।
हस्।
है, सबैभन्दा पहिला सुरुमा तपाईँको यो तिनतिरै छ, तिनतिरमा चाहिँ यो काव्य यात्रा चाहिँ तपाईँको कसरी सुरु भयो?
यस्तो हुन्छ, यसमा चाहिँ अब सुरुमा हामीले पढ्ने पनि कवितैबाट पढ्दा रहेछौँ। हाम्रो बाल्यकालमा हामीले सुनेका कविताहरू होइन, बालकथा, बाल कविताहरू स्कुलमा पढेका होइन, अब ती कवितैबाट चाहिँ मान्छेको रस सुरु हुँदो रहेछ। र खास गरेर हाम्रो घर चाहिँ अलि बढी काव्यिक। मेरो बा चाहिँ अहिले 88-89 वर्ष हुनुभयो, प्रायः चाहिँ श्लोकमै जवाफ दिने हो। जस्तै भात खाना ढिलो भयो भने पनि अनि उहाँले चाहिँ श्लोकबाटै भन्ने हो, कसैलाई गाली गर्नु पऱ्यो भने श्लोकै हो, उहाँ प्रायः श्लोकमै बोल्नुहुन्छ।
ए
र खास गरी रामायणका र हाम्रो के छ
गुणकेशरी।
होइन अर्को छ हौ, हेत्तेरी अहिले ठ्याक्कै बिर्सिहालेँ, गुणरत्नमाला।
ए
गुणरत्नमाला चाहिँ उहाँहरूले लेख्न सक्नुहुन्न, तर गुणरत्नमाला चाहिँ उहाँलाई मुखाग्र। अहिले पनि केही कुरा भयो भने उहाँ त्यसबाट दिनुहुन्छ। त्यसपछि मलाई कविता चाहिँ हाम्रो घरको दैनिकी नै हो पहिलेदेखि। त्यसो हुँदाखेरि मैले चाहिँ मलाई पहिलोचोटि लाग्छ 7 कक्षामा चाहिँ स्कुलमा कविताको आयोजना भएको, मैले रात रातभरि कविता लेख्न खोजेको। लेखेँ नि त, लेख्थेँ म पहिले पहिले डायरीमा। अन्त मैले यो मेरो यहाँ करिब करिब 40-50 डायरी छन्, धेरैमा कवितै जति होला नि, तर कुनै पनि मैले चाहिँ सार्वजनिक गर्न सकिनँ। म कहिले पनि कविता वाचन गर्न नसक्ने र नगर्ने। मैले पहिलो अटेम्प चाहिँ मलाई लाग्छ कविताको लागि भनेर एमएड पछि एमए यतापट्टि ह्युमेनिटिजमा एमए गर्दा नयाँ हाम्रो घन्टाको त्यो ठुलो घर भर्खर सुरु भएको थियो, त्यहाँ चाहिँ कविताको वाचन सुरु गरेको थियो।
हजुर।
अनि मैले यसो हेर्दै गएपछि मेरो पालो आउने जुन मेरो कागजदेखि अब आउनलाई दुईवटा बाँकी छ भनेपछि म त्यहाँको भिडलाई पन्छाउँदै पन्छाउँदै मेरो नाम आउँदाखेरि म ठ्याक्कै गुम्बामा पुगेको थिएँ। बाहिर लाउड स्पिकरबाट नाम आएको थियो, अब आउँदै हुनुहोस्, now I would like to invite Balram Adhikari भन्दाखेरि म उहाँ पाङ्गा चोक पुगिसकेको थिएँ।
ए
भनेपछि म कविताको भित्र चाहिँ रस भएको, तर त्यो कवितालाई व्यक्त गर्न चाहिँ मेरो सामर्थ्य नभएको। अहिले पनि कविता वाचन चाहिँ मेरो हैसियतभन्दा बाहिर जस्तो लाग्छ। यो कुरा यहाँ किन जोडेको भन्दा कविता चाहिँ भित्रभित्र थियो, तर कविता लेख्ने इच्छा अथवा त्यो जुन भित्रको त्यो तृष्णा चाहिँ मेरो निबन्धतिर गयो। मैले मेरो जुन इरेजर अथवा अन्य निबन्धहरू चाहिँ मैले सुरुमा कवितामै थिम सोध्छु अनि त्यसलाई मैले प्रोज गर्ने हो। नेपालीको सन्दर्भमा अहिले पनि अहिलेसम्म म नेपालीमा कविता चाहिँ मलाई आँटै आउँदैन। अब यो अङ्ग्रेजी यो सङ्ग्रहमा चाहिँ वास्तवमा यी चाहिँ मेरा ताचलमा पढाउँदा, अहिले पनि पढाउँछु, त्यहाँ पढाउँदाखेरि चाहिँ म प्रायः चाहिँ महेन्द्र रत्न क्याम्पस ताचलबाट हिँडेर पाङ्गा जाने, उसो ट्याङ्ला फाँट जाने, अनि बाटामा सोध्दै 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 गएपछि मैले सुरुमा डायरीमा थियो, पछि ल्यापटपमा एभ्रिडे रिफ्लेक्सन भन्ने एउटा खण्ड बनाएँ। एभ्रिडे रिफ्लेक्सन एउटा खण्ड बनाएँ, एउटा फोल्डर। अनि त्यसमा चाहिँ स्लाइडमा यसो सामान्य आफ्नो दिमागमा आएको, जस्तै मैले एउटा चाहिँ वेयर एम I यसो क्लासमा पढाउँछु, अनि विद्यार्थीहरूले टिचरले स्लाइड देखाइरहेको छ, टिचरलाई सर सर प्लिज एक्सक्युज मी भनेर धकेलेको छ, स्लाइडको फोटो खिचिरहेको छ।
हजुर।
अनि म सोध्छु वेयर एम I, मैले एउटा टाइटल लेखेँ होइन। अनि कहिलेकाहीँ यसो दिगदारी लाग्छ, बाटो काट्दै थिएँ एक दिन उसमा सोल्टी मोडमा एउटाले धन्य बाइकले हानेन। अनि मैले सोचेँ म बाँचेको चाहिँ मेरो भाग्यले बाँचेको कि त्यो ब्रेकले बाँचेको होइन।
बस।
म जहिले सोध्छु कि म बाँचेको चाहिँ केले बचेर छ, त्यही मोटरसाइकलको ब्रेक नलागेको त म सिद्धिन्थेँ। अनि त्यसपछि मलाई लाग्यो what comes tomorrow अनि what comes earlier death or tomorrow भन्ने चाहिँ क्लिक भयो मलाई। यसो म उभिएँ भनेपछि प्रायः सबै जति यहाँ भएका कविताहरू र अन्य मेरा लेखनहरू पनि चाहिँ खास गरी क्याम्पसमा पढाउँदा अथवा त्यहाँभित्र भएका थिति व्यथिति जे जस्तो छ त्यसमा चाहिँ अनुचिन्तन गर्ने, रिफ्लेक्सन गर्ने अनि डायरीमा लेख्ने।
हजुर।
अनि तिनै कतिपय चाहिँ कविता बने, तिनै कतिपय निबन्ध बने, तिनै कतिपय चाहिँ फेरि मेरो प्राज्ञिक लेखन पनि तिनै हुन्। मेरा प्राज्ञिक लेखनहरू पनि प्राय कक्षा कोठामै जोडिएका। त्यसको खास कारण चाहिँ म विद्यार्थीसँग एकदमै हितैषी भएर बस्ने, बस्दै जाँदाखेरि विद्यार्थीहरूसँगको अनुभूतिहरूले आफूलाई पनि छुने र कहिलेकाहीँ आफ्नो अनुभूतिले विद्यार्थीलाई पनि छोएको अनुभव हुने, तिनै कुराहरू सङ्कलन हुँदै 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 यहाँ गरेपछि अनि सायद मैले दिपक भाइलाई नै होला, हाम्रो दिपक सापकोटा भाइलाई भने औ दाइ गर्नुपर्छ, भाइले पनि त्यो भन्नुभयो। खासमा दिपक भाइले चाहिँ मलाई यो नेपाली लेखनतिर बढी प्रोत्साहन गर्नुभयो। अनि अरू एक दुईजना साथीहरूलाई यसो देखाउँदाखेरि it's fine, let's do it भनेपछि यो कविताको सङ्ग्रहको रूपमा आएको।
हो, त्यो तपाईँको अनुभूतिले हामीलाई छुन्थ्यो सर। हजुरले कक्षामा प्रवेश गर्दाखेरि एकचोटि के भन्नुभएको थियो भने साँझको समयमा टक्क हिँड्दै हिँड्दै जाने र त्यो किर्तिपुरको जब पुग्दाखेरि किर्तिपुर चोक पुग्नुभन्दा अलिक वरबाट नै त्यो साँझको त्यो किर्तिपुरको डाँडाको दृश्य र घाम अस्ताउँदाखेरिको त्यो पार्श्वमा त्यो दृश्यलाई तपाईँले अवलोकन त्यो जुन अनुभव थियो तपाईँको, त्यो अनुभव बताउनु भएको थियो। पछि धेरै पछि म त्यो अनुभवलाई आफू पनि अनुभव गर्नको लागि, त्यो अनुभवलाई समेट्नको लागि म पनि जान्थेँ सर साँझमा त्यो किर्तिपुरमा। अनि यस्तो सरले भन्नुभयो सायद यस्तै होला भन्ने जस्तो पनि मलाई लाग्थ्यो। त्यो what comes earlier चाहिँ एकदमै त्यो बडो छोएको कविता तपाईँले नेल्टा कन्फरेन्समा पनि एकचोटि वाचन गर्नुभएको थियो, त्यो एकचोटि वाचन गरिदिनु न, किनभने त्यो दार्शनिक पनि छ, आध्यात्मिक पनि छ त्यो।
हजुर हजुर। र यसको रमाइलो कुरो चाहिँ के रहेछ भने मलाई दिमागमा त्यो what comes early अनि दिमाग स्ट्राइक भएको चाहिँ कहाँबाट पछि मैले थाहा पाएँ, कहाँबाट स्ट्राइक भयो भने मैले त्यो ध्यान बस्दाखेरि मलाई आएको चाहिँ भएको चाहिँ के रहेछ भने 58 सालतिर चाहिँ मैले दलाई लामाको कम्प्यासन भन्ने सानो किताब, खालि त्यो चाहिँ सूत्रात्मक शैलीमा उहाँको भनाइहरू राखेको किताब सङ्ग्रह चाहिँ मेरो कलेक्सनमा रहेछ। त्यसमा चाहिँ यो तिब्बतियन भनाइ पनि रहेछ यो। त्यहाँ चाहिँ what comes earlier होइन, ठ्याक्कै यसरी त भनेको छैन, तर चाहिँ भोलि बिहान मृत्यु आउँछ कि नयाँ दिन आउँछ भन्ने कुरो भन्न सकिन्न। त्यस कारणले तिमी चाहिँ यो वर्तमान समयमा जे छ त्यसलाई चाहिँ अधिकतम उपयोग गर, त्यसमा जियो भन्ने त्यहाँ रहेछ। पछि मैले कविताको लागि खोज्दै गर्दाखेरि चाहिँ मेरो डायरीमा त्यो भेटेँ। म यो चाहिँ हेरौँ, मैले यो थोरै कहाँ छ भने फेरि यो यसो चाहिँ विशेष यसो हुन्छ, अब हाम्रो कवि नै अगाडि भएको हुनाले तपाईँहरू चाहिँ अब एकदमै भित्र चाहिँ त्यो रातो दिनै कविताको चिन्तन गर्नु हुँदाखेरि चाहिँ त्यो आफ्ना चिजहरू चाहिएको बेलामा ठ्याक्कै आउँदो रहेछ। अब मेरो चाहिँ ठ्याक्कै आउँछ यो सन्दुकमा, यो स्मृतिको कुन चाहिँ सन्दुकमा गएर बस्छ, अनि अरू काम गर्दा गर्दै चाहिँ अनि फेरि ए भने चाहिँ फेरि त्यो जोड्न चाहिँ टाइम लाग्ने। म एउटा गरेँ, What comes earlier? We walked hand in hand, we walked hand in hand, beaming with joy and swallowing tears of sorrow. Forget not each other, break not each other, my dear, who knows what comes earlier, death or tomorrow.
हजुर
यो चाहिँ ठ्याक्कै त्यो सोल्टी मोडको त्यो इभेन्ट आउँछ मलाई। तपाईँलाई एउटा चाहिँ मलाई अझै मलाई एउटा रमाइलो लागेको चाहिँ एउटा यसको त्यो के भन्छ नेपालीमा चाहिँ हामी रचना गर्व भन्छौँ होइन, त्यसमा सबैभन्दा मलाई मनमा रहिरहने चाहिँ एउटा कविता छ यहाँ, the heavier you carry yourself भन्ने र the lighter you carry yourself भन्ने छ।
हजुर।
यसको चाहिँ एउटा कहानी 61-62तिर हुनुपर्छ। म महेन्द्र भवन कलेजमा चाहिँ 15 या 16 दिनै कोअर्डिनेटर बनेको।
लैनचौरको, ए लैनचौर होइन, सानो गौचरण।
हजुर, सानो गौचरमा 16औँ दिन होला, मैले 16औँ दिनमा छोडेको। अनि छोड्नु म निर्णय गरेँ, किनकि यो प्रशासनमा मेरोबाट हुँदैन भन्ने लागेपछि जुन चिज आफूले गर्दा अरूलाई असहज हुन्छ, मलाई चाहिँ अधिक फाइदा थियो त्यसमा, मेरो तलबको हिसाबले, फेसिलिटी हिसाबले। तर मैले जुन ढङ्गले चाहिँ समन्वय गर्नुपर्ने, त्यो समन्वय नगरेको अनुभव भएपछि मैले चाहिँ म सके हाम्रो उसलाई उमेश श्रेष्ठलाई पनि भेट्छु, नसके त्यहाँ जो प्रिन्सिपल हुनुहुन्छ सायद कर्ण थापा हुनुहुन्थ्यो, उहाँलाई भेट्नु भेट्छु भनेर मसँग पुरानो CD 100 motorcycle थियो, त्यो लिएर गएँ। तर मैले त्योभन्दा अगाडि म एलए लिटल एन्जल्स पसेको थिइनँ।
हजुर।
अब त्यो भवसागरमा म त भन्ने बित्तिकै कोहीलाई भेट्छु भन्ने कुरो कल्पनै हुँदो रहेछ। अनि चौथो तलामा, त्यो चौथो तला कुन चाहिँ त्यहीँ बसेर अनि यताउति हेरिरहेको थिएँ। त्यसमा रमाइलो कुरो के भयो भने बसिरहँदाखेरि त्यो माथिको कुनै तलाबाट इँटाको एउटा टुक्रो तल खस्यो, तल मसिनो गरेर टुक्रा टुक्रा भयो त्यो। अनि मलाई कस्तो ओहो त्यहाँ कोही मान्छे भएको भए के हुन्थ्यो, कसले झाऱ्यो होला भन्ने भयो। त्यसपछि त्यो इँटा झरेपछि बिस्तारै परेवाको प्वाख फेरि झर्दै आयो। भएको के रहेछ भने दुईवटा परेवा माथि चाहिँ जुत्दा रहेछन्, जुत्दाखेरि इँटाको एउटा सानो चाहिँ टुक्रो तल खस्दो रहेछ। इँटा खस्यो, टुक्रा टुक्रा भयो। परेवाको त प्वाख खस्दाखेरि चाहिँ त्यो बिस्तारै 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 त्यो हावामा एउटा चाहिँ नृत्य त्यसले चाहिँ देखाएर एउटा रिदम निकालेर बिस्तारै त्यहाँ एउटा गमलामा गएर त्यो बस्यो। अनि मैले सोचेँ ओहो, हामीले हाम्रो इगो हाम्रो अहम पनि त त्यो इँटा र चाहिँ प्वाख जस्तो रहेछ। अब यदि त्यो इँटा खसेको ठाउँमा म खसेको त म पनि सिद्धिन्थेँ। भनेपछि हामीले जति गह्रौँको इगो अथवा अहम लिएर हिँड्यो हामी त्यति नै थचारिँदा रहेछौँ र त्यति नै फुट्ने सम्भावना र आफू फुट्दा अरूलाई पनि फुटाउने सम्भावना हुँदो रहेछ। धन्न त्यहाँ मान्छे थिएन, मान्छे भएको भए त त्यसले पनि मान्छेलाई पनि अर्कोलाई पनि ठोक्थ्यो अथवा कुनै चिजलाई बिगार्थ्यो। त्यही कुरो गमला खस्यो गमला चाहिँ फुट्थ्यो, तर प्वाख खस्दाखेरि चाहिँ गमलामा अर्को फुल जस्तो भएर बस्यो त्यो। भनेपछि अनि मलाई चाहिँ अनि राम्रो पक्ष चाहिँ के भयो भने झोलामा डायरी बोकेर हिँडिहालेँ, बोक्थेँ म पहिलेदेखि। अनि यसो अनि खालि the heavier you fall the more loss you get भन्ने म ट्याप्प टिपेँ कि। अनि बेलुका आएर यसो आफ्नो आफ्नो दैनिकी ध्यानको क्रममा चाहिँ बिस्तारै त्यसले आकार लिँदै गयो। अनि त्यसलाई दुईवटा भन्यो कविता चाहिँ, एउटा चाहिँ इँटाको कविता, the heavier you carry your SELF self, अर्को चाहिँ the lighter you carry yourself. Dear friend, dear friend, lose the weight of yourself. Dear friend, lose the weight of yourself. The heavier you carry yourself, the harder you might fall. The harder you fall, the harder you fall, the more harm you do to yourself and to those upon whom you fall. Like a brick that I once saw, like a brick that I once saw falling off a roof and plunging into air, tearing apart the rhythm of breeze. The brick dropped with a thud on the ground, smashing the heads of flowers, shattering their smiles, and breaking itself into smithereens, that is pieces. यो चाहिँ इँटाको भयो। अब त्यसपछि झरेको प्वाख। The lighter you carry yourself, dear friend, lose the weight of yourself. The lighter you carry yourself, the softer you might fall. The softer you fall, the less harm you do to yourself and to those upon whom you fall. Like a feather that I once saw falling off a pigeon in flight, dancing round and round to the rhythm of a breeze, offering my eyes a soothing sight, the feather landed on the head of flower, as if itself the crest of flower. After a while, dancing to the rhythm of a breeze again, the feather took a flight to become the friend of another flower nearby.
दामी।
यो तपाईँले भने मलाई मन परेको थियो। टाइम is ड्रिपिङको चाहिँ रमाइलो विषय छ त्यही। अब एक दिन त्यो पिएचडीको बिदामा बसिरहेको थिएँ, अनि हाम्रो त्यो बेला चाहिँ कस्तो थियो भने सामान्य नियम चाहिँ सुभान उतै किर्तिपुर मेरीगोल्डमा पढ्ने, ऊ 9:30मा उसलाई गाडी लिएर जान्थ्यो। अनि सुनिता भनेको मेरो मिसेस, उनी चाहिँ 10 बजे पुतली सडक होइन हौ, के भन्छ नयाँ न्यु रोड चाहिँ शेर बजारलाई निक्लिने, भर्खर त्यो शेर बजारको यसो सिक्किम जान्थ्यो नि।
हजुर।
अनि गइसकेपछि माथि पनि भाइ आउनुभएको थियो, माथि आउनु भने ठुलो हो सेकेन्ड फ्लोरमा, त्यहाँ चाहिँ आफ्नै भित्रको एउटा ठुलो स्पेसले गर्दाखेरि बाहिर दुनियाँसँग कन्ट्याक्ट हुनुपर्ने।
माथि थिएन।
अनि ठ्याक्क त्यो मूल उसको ढोका लगाइदिएपछि, त्यो के भन्छ प्यासेजको ढोका लगाएपछि अनि बेलुका 3:45मा सुनिता फर्केपछि मात्रै खोल्ने हो त्यो। त्यसपछि म बाहिर त्यति बेला चाहिँ बाहिर आउँथिनँ, त्यहीँभित्रै हुन्थ्यो। अनि म 4:30 बजीतिर क्याम्पस जान्थेँ। त्यसै दिन दिउँसो बस्थ्यो। अनि यतापट्टि पश्चिममा चाहिँ एउटा रुख थियो, त्यहाँ प्रायः दुईवटा लाटो बसेर बस्थेँ। र मलाई वास्तवमा त्यो किर्तिपुर छोड्ने एउटा विरक्ति चलेको चाहिँ त्यो रुख काट्दै लाटो कोसेरो हरायो। त्यसपछि मैले बारम्बार पनि म यहाँ बस्दै बस्दैन, किनभने एउटा हेर्ने ठ्याक्कै झ्यालबाट त्यो थियो। अब कोठा सरम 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 भन्दा भन्दै अनि सर्ने काम पनि पऱ्यो। तर हामी चाहिँ म सरम भन्ने चाहिँ मैले वास्तवमा अब तपाईँ कोठाबाट यसो बाहिर हेर्दाखेरि एउटा रुख पनि नदेखिने ठाउँ भएपछि त दिनभरि कसरी बस्नु? अनि त्यसरी बसिरहेको थिएँ। अनि त्यो उसमा के भन्छ बाथरुममा चाहिँ पानी बिस्तारै त्यो भनौँ 10-12 सेकेन्डको अथवा 5-7 सेकेन्डको बिचमा चाहिँ पानी तप्प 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 चुहिरहेको छ आवाज, त्यो सन्नाटामा आएको मैले अनुभव गरेँ। अनि मैले सोचेँ त्यो माथि ट्याङ्की छ, हेर्दा पो पानी तप्प तप्प चुहेको, यो ट्याङ्कीको पानी कति पनि प्रयोग नगरे पनि एक तप्प तप्पले पनि एक दिन त ट्याङ्की पानी सकिन्छ नि त, त्यो रित्तिन्छ।
रित्तिन्छ। हजुर।
अनि मैले सोचेँ त्यो रितिरहेको चाहिँ ट्याङ्की हो कि म हो? मेरो पनि त्यो फिक्स्ड क्लक त फिक्स नै छ, दैवले दिएको एउटा फिक्स छ भनेको छु, त्यो चाहिँ फेरि कुन दिनमा कहाँनिर त्यो बिचमा त्यो घडी चल्दा चल्दै रोके त हुन्थ्यो, घडी नै फुट्ने थाहा छैन फेरि। यी दुर्घटना त सबै घडी फुट्ने दुर्घटना हो नि त। अनि मलाई के लाग्यो भने ओहो, time is dripping, it's not water that is dripping, it's time that is dripping. अनि मैले त्यसपछि त त्यसले त मेरो अब अहिले चन्द्रजीले पनि भन्नुभएको थियो होइन, त्यसपछि पहिला त मलाई सार्त्र नै दिमागमा आइहाल्यो, जाँ पल सार्त्रको। त्यसपछि अलि बढी त्यसपछि मलाई सिमन दी बुवा, अझै तपाईँ टाइम कन्सियसनेसमा र समयको चिन्तामा चाहिँ सार्त्रभन्दा सिमन दी बुवा अझै बढी सेन्सिटिभ हो। त्यसपछि हाइडेगरको कुराहरू आयो, बिइङ र बिकमिङ कुराहरू, अनि अब ट्रान्जिटरीनेस त क्षणिकवाद, क्षणभङ्गुरता, अनि बुद्धको कुराहरू आयो। त्यो बेला म चाहिँ तितना थानको चाहिँ व्हाइट क्लाउड्स अनि वर्ल्ड पाथ के छ किताबको नाम भन्नु यो किताब पढिरहेको थिएँ, White Clouds Walking in the के छ यो फुटस्टेप्स अफ the Buddha, यो किताब पढिरहेको थिएँ म। अनि त्यसपछि त्यही हो, अब यसो जे चिज कोरिरहेको थिएँ त्यहीँ कोरेर टाइम is dripping भनेर लेखेँ। अनि यसलाई चाहिँ मैले बिस्तारै बिस्तारै पछि इलाबोरेट गर्ने, अलिक लामो छ सन्चो यो।
हुन्छ, यो सुन्नु।
लो, यो अङ्ग्रेजीको लो र नेपालीको लो जस्तो सुनिन्छ है। Lo, how the lane of life is darkening with every moment dripping, tick tock, tick tock from the clock of mighty existence. What is that lying in wait? के हो त्यो पर्खिरहेको भन्छ। What is that lying in wait? Blind alley. यो ब्लाइन्ड एली चाहिँ मेरो भक्तपुरको जुन त्यो के भन्छ हिँड्दा हिँड्दै गएर अन्तिममा सकिने बाटाहरू छन्, गल्लीहरू, सकिने गल्लीहरू, त्यहाँबाट लिएको मैले।
गल्ली। हजुर।
What is that I left behind? छोडेको के हो? What is that I left behind? A grassy ground stretching far and wide, where would frolic around a village boy behind the cows as if myself a calf. सम्झना आउँछ हेर्नुहोस् न, गाउँमा चाहिँ त्यो मैदानमा कुदेको त्यो केटो होइन, छोडेको चाहिँ त्यत्रो चिज छोडेर आइयो। Amorphous, shapeless cotton clouds of childhood keep floating across the hazy sky of my mind. त्यो बाल्यकाल दिमागमा आइरहेको छ, आइरहेको छ। Lo, I am stuck here in these garbage banks, stale odour from these concrete monster. जता हेऱ्यो everywhere there is no concrete jungle rising high and scattering beyond my sight, stops my lungs every day and night. The air in this concrete jungle is heavy with mixture of desire and fear. यो लाइन चाहिँ अलिकति टिएस इलियटको वेस्ट लाइनबाट प्रभावित हो लाइन हो यो। The air in this concrete jungle is heavy with mixture of desire and fear. The desire for becoming someone. The desire for becoming someone, desire breeds fear.
Desire breeds fear, the fear of becoming no one, the fear of being faceless in the crowd, the fear of living faceless, the fear of dying faceless, the fear of being faceless even after the real face perishes. मरेपछि पनि even after we die, we want somebody to remember our face. I would rather borrow someone else's face. Your days are numbered. Your days are numbered, your hours are numbered, so are your minutes and seconds, says time that is dripping, tick tock, tick tock, from the mighty clock of existence. Here in this city, I'm rushing around all thirsty. Here in this city, I'm all rushing around thirsty. What is that stretching ahead? What is that stretching ahead? Some sandy river stretching dead through the fairway sandy land. Everywhere I see the greenery is lost and everywhere there is sand. I'm racing against the clock here. Every time I'm rushing, I'm racing against the clock here for some inches of land to stand. What is that I left behind? A mighty lap of mother stretching far and wide. I cannot stop my race for desire, nor can I turn back to retire. While in the race I remember no more, I have home to return. While in the race I remember no more, I have home to return. I know no more, I have mother home back. While in the race I am losing my already numbered breaths. While in the race I am losing my already numbered breath, tick tock, tick tock, with the dripping of time from the mighty clock of existence.
तपाईँको निजात्मक अनुभवबाट चाहिँ धेरै कविताहरू बनेका छन् है, सिर्जित भएका छन्।
एकदम इन्टेन्स दुःख लाग्छ नि। हेर्नु, अहिले हामी यसरी बसिरहेका छौँ, गाउँमा दुःख गरेर, यहीँ काठमाडौँमा दुःख गरेर आर्जन गरेको 6 कट्ठा जग्गा छ। गाउँ पनि के भन्ने सहरै हो, भरतपुर नजिक, तर त्यो जग्गा मनमा मात्रै छ। यहाँ 1 इन्च उभिने ठाउँको लागि जिन्दगी सङ्घर्ष गरिरहेको छु। जुन सङ्घर्ष गर्नै नपर्ने चिज हो कि जसको लागि म जीवन फालिरहेको छु नि, त्योभन्दा धेरै चिज मसँग पहिल्यै तयारी नै छ। तर डिजायरले यसरी दौडाएको छ, यसरी दौडाएको छ, होइन, दौडेको दौडेको छ। अब उता चिज छ भने बिर्सेको छ, घरमा आमा छन् भने पनि बिर्सेको छ, बा छ भने पनि बिर्सेको छ, होइन। फेरि दौडेको के को लागि पत्तै छैन। फेरि अचम्मै नयाँ चिज, नयाँ इनोभेसन हुनेवाला केही पनि छैन। अब 6 कट्ठा 7 कट्ठा जग्गा भनेको चाहिँ अहिलेको समयमा एउटा व्यक्तिको लागि त्यो वास्तवमा भनौँ न मिडल क्लासको राम्रो आर्जन हो नि। तर हामी त्यसलाई चाहिँ थाँतीराखेका छौँ। अनि केले दौडाएको छ, अनि यतापट्टि चाहिँ अलरेडी नम्बर डेथ होइन, अब के अरे डेज अब पहिल्यै फिक्स छ। अनि यसले चाहिँ हेर्दा हो, अब यसो रमाइलो छ। हो, यो मेरा एकदमै प्र्याग्मेटिक साथीहरू पनि छन् जसले हामी एकाडेमिक काम उहाँहरूसँग गर्छौँ। मलाई तपाईँले यस्तो चिजहरू सोचेर के फाइदा हुन्छ भनेर सोध्नुहुन्छ, प्रश्न भन्नुहुन्छ। तपाईँले यति चिन्तन, यति गहिरो चिन्तन, एउटा लेखमा लेख्नमा तपाईँको प्रमोसन 2 मार्क्स बढ्छ, एउटा कन्फरेन्सको लागि हाल्यो भने तपाईँले फन्डिङ पाउनुहुन्छ। हो, कुरो यहीँनिर आउँदो रहेछ। अब तपाईँ जिएको कुरालाई रिलेट जोडेर जिउने कि जिएको कुरा पत्तै नपाइकन जिउने भन्ने हुँदो रहेछ क्या। दुइटै बाटो आफ्ना हुँदो रहेछन्। तर मूल चाहिँ यो संवेदनाको जीवन, यो बचाइ चाहिँ मान्छे हुनुको प्लस पोइन्ट त होला, तर एक किसिमले अलिकति अलिक दुखिया जीवन हुनुभयो जस्तो लाग्छ। तपाईँ दुईजना कविता लेख्नुहुन्छ, कवि हुनुहुन्छ होइन, तर मलाई चाहिँ के लाग्छ भने अचेत भएर सुखी हुनुभन्दा सचेत भएर दुःख पाएको नै कमसेकम उसलाई थाहा हुन्छ कि।
जीवनको अर्थ ठ्याक्कै बोध गरेर सजिलो त छैन, गाह्रो, किनकि दुःख बेसाउनु पऱ्यो भन्नु न।
हजुर।
अर्को आनन्दले बाँचिरहेको थियो त्यही जीवन बाँचिरहेछ भने जो चाहिँ सचेत हुन्छ कुनै कुराहरूमा त्यसलाई त दुःख त त्यो अर्को भन्दा त बेसी उसले भोग्नुपर्छ। तर वास्तविकता, वास्तविक जीवन बुझेको त्यसैलाई मानौँ।
मानिन्छ।
मलाई त्यस्तो लाग्छ एक्ज्याक्टली। अहिले भर्खर अहिले हाम्रो सञ्जय सुमन भाइले चाहिँ सेयर गर्नुभएको फेसबुकमा हो केमा चाहिँ एकजना मेरो विद्यार्थी हुनुपर्छ जस्तो लाग्छ, why all professors are poet something भनेर लेखेका थिएँ। म सामान्य, हजुर, म सामान्य लाइक मात्रै गर्ने मान्छे अनि यो त।
कमेन्ट गर्नुभएको थियो।
अनि मैले कमसेकम मेरो केसमा चाहिँ, मेरो सन्दर्भमा चाहिँ I'm more prone to sensibility and sensitivity भनेदेखि अब यो सेन्सिटिभिटी सेन्सिबिलिटी होइन चाहिँ यो हाम्रो हृदयको कुरा पनि होला। अब यहाँ तपाईँले फेरि पनि देख्नुभयो, अरू नै गर्छन्, तर यहाँ अलिक अब्जेक्सन बढी छ। जस्तै कुकुरलाई बिहान उठ्ने त्यो पानी छेक छैन, त्यो हेर्नु यहाँ 6वटा कुकुर छन्, 7वटा थियो, एउटा चितुवाले खाइदियो अस्ति। ती चाहिँ मेरा म हिँड्ने बित्तिकै त्यो मैसँग हिँड्छन्, यहाँ भन्छ सरले चाहिँ यहाँ कुकुरहरू ल्याएर घुमाएर डिस्टर्ब हो भन्छन्। अब भँगेरा गरिरहेको छ, भँगेराको यहाँ खाने टाइम भयो। अब यो एउटा थियो, यहाँ 3.5 किलो जति चामल ल्याएर राखेको छ, यति यति उसलाई अथवा भातहरू दिएर दुईवटा मात्रै आउँथ्यो, एउटा दुइटा आउँथ्यो। अस्ति म इलामको आला दिइन्छन्, अहिले फेरि अलिक कम भइरहनु त 16-17वटा जति भएका छन्। तर यिनीहरू बस्ने ठाउँ छैन क्या, बस्ने ठाउँ भए धेरै आउँथ्यो। अनि मैले त्यहाँ साथीलाई भनेँ, तपाईँलाई कुकुर पनि नचाहिने, चराचुरुङ्गी पनि नचाहिने, रुख काट्यो आहा कति खुल्ला भयो भन्ने, अनि यो तपाईँले कमाएको पैसा चाहिँ खालि खाना र सुत्नु मात्रै हो कि होइन? हामी यति धेरै संवेदनहीन भएर गयौँ नि। अनि
त्यहाँ एउटा कविता पनि छ सायद त्यो फरेस्टसँग सम्बन्धित एउटा,
यो त रमाइलो छ, यो त मैले भन्छु नि, यो त छोटो छ म भनिहाल्छु यो।
त्यहाँ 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 छ सर। तपाईँ प्रकृति प्रेमी पनि हुनुहुन्छ सर होइन? किनभने म तपाईँकोमा आइराख्दाखेरि पनि अब भँगेरालाई खाने टाइम भयो है भनेर तपाईँले पानी हाल्नु भएको र त्यो चामल हाल्नु भएको चाहिँ म एकदम मैले पाएको छु। अनि तपाईँ फेरि यो बिरुवाहरूप्रति पनि एकदम लगाव राख्नुहुन्छ। यहाँ रोप्नु भएको सायद यतापट्टि तपाईँले नै हुनुहुन्छ।
यो हाम्रै रुख, म थोरै चन्द्रजीलाई रुखको कुरा गरौँ है त।
हजुर,
तपाईँहरू विश्वेश्वर जानुभयो जानुभयो भने त्यो फ्याक्ट हस्पिटलको तलपट्टि एउटा यस्तो पूर्वतिर, पूर्व उत्तर फर्केको एउटा डाँडो छ, पाखो छ।
पाखो हो।
त्यो पाखो पनि अहिले बाटोसाटो खन्ने गरेर सबै छ।
म लगभग त्यहीँ तल बसेँ हो केही समय, 2 वर्ष 3 वर्ष त्यो याद छ।
ए भनेपछि त्यो पाखो तपाईँलाई प्रिय पाखै भयो त्यहाँ। पछि त्यो माथिको हस्पिटल ढलले यताउति गर्दाखेरि त्यो दुर्गन्ध भयो, बस्नु मिलेन। तैपनि त्यो रुख बिरुवा भएको हुनाले म चाहिँ तेजपुर बस्दाखेरि बेलुका 5-6 बजीतिर लेखपढ भइसकेपछि क्याम्पस नभएको बेलामा त्यहाँ गएर बस्ने। त्यहाँ ऊ चिलाउनेको रुख छ। फेरि हामी पाहाडबाट आएको मान्छेलाई चिलाउनेको चाहिँ त्यो चाहिँ अलि चाँडै नै हामी कनेक्ट गर्छौँ। चिलाउने उतिस सालसँग खासै हुँदैन हाम्रो, हामी तराईमा भएन त।
29 हुँदैन।
चिलाउनेसँग चाहिँ चिलाउनेको फुल, चिलाउनेको दाना,
सिलाउने 29 पयौँ हामीले देखिने। हजुर,
हाम्रो त ऊ हो नि त। एक दिन म अलिकति माथि डाँडामा गएर बसिरहेको थिएँ, अलिकति माथि पाखोमा। अनि म एक्लै बसेँ। अनि मलाई कस्तो चाहिँ ओहो यो काठमाडौँ है, दुःख सुनाउने त साथी सामान्य कोही नपाइनु स्वाभाविक हो, सुख बाँड्ने मान्छे नै सिद्धिसकेको छैन अब त। कसलाई भन्ने फोन गर्ने कि आज मेरो एउटा यस्तो भयो, मैले भनौँ न मेरो एउटा लेख छापियो, कविता छापियो भन्ने मान्छे पनि सिद्धिसकेका छन्, कस्तो एकाकीपन भन्दै थिएँ। यसो हेरेको अगाडि रुख ठ्याक्क तल देखेँ, रुख फेस टु फेस। होइन त यो रुखले त, यो रुख र मेरो बिचमा त कनेक्सन त भइरहेको छ, मैले यादै नगरे भन्नु, किनकि रुखले मलाई जे दिइरहेको छ त्यो चिज त मैले रुखलाई फेरि फिर्ता दिइरहेको छु। कमसेकम रुखले एउटा चाहिँ मलाई एउटा चाहिँ छहारी दिइरहेको छ। अझ महत्त्वपूर्ण कुरा त रुखले मलाई कार्बन डाइअक्साइड दिएछ, सरी रुखले अक्सिजन दिइरहेको छ,
अक्सिजन दिएर
हामीले कार्बन डाइअक्साइड
मैले कार्बन डाइअक्साइड दिइरहेको छु। बिचमा त हाम्रो लेनदेन त भइरहेको रहेछ। एउटा साथी त यहीँ उभिएको रहेछ भनेपछि अनि मलाई त्यहाँ आनन्दले त्यो पद्मासनमा बस्दाखेरिको आनन्द आएर अनि घरमा गएर मैले I am the tree भन्ने एउटा लेखेँ। I am the tree first, यहाँ एपिसोडहरू छन् यहाँ। First only I was there sitting upright, I saw no one except myself. Second, lo, right before me, lo, right before me there was a tree, its leaves fluttering, the evening breeze was whistling through the leaves. It was a good company. The distance between the tree and me was conspicuous though. The duration clear, we had a clear distance. Third, I was breathing in what the tree was breathing out. The tree was breathing in what I was breathing out. Fourth, I was in the life of the tree. The tree was inside me. Fifth, as I rose and walked away, I was carrying some tree in me. Now the tree was swaying in me. I was as if a moving tree. When I looked back over my shoulder, I saw the tree was standing there, breathing some of my life in it. I was rising high in the branches of the tree and sinking deep in the roots of the tree. Now I am the tree, the tree is me.
आहा, कस्तो राम्रो।
चाहिँ अहिले पनि त्यो ट्री म जाँदा अहिले काटे, धन्न त्यो रुख चाहिँ काटेको छैन। म हिँड्दा गर्दा चाहिँ त्यो रुख छ कि छैन भनेर त्यो रुख चिलाउनु अहिले पनि देखिरहेको छु मैले क्लियरली त्यो रुख चाहिँ। अब दुःख लाग्छ यो रुखको कुरा गर्दा। अब चन्द्रभाइ हिजो क्याम्पस जानुभयो, सबै रुख काटे,
ए त्यो त मैले हिजो त्यो अलिक उजाड भएको देखेँ।
पुरै काटे। कसैले सोध्नु पनि थिएन, अब के हो किन काटेको थाहा पनि छैन। मैले सोधेँ पनि, होइन यो रुख यहाँ बढी भयो, ऊ भयो, झाँगियो, यता पऱ्यो। अनि मैले केही वर्ष अगाडि चाहिँ एक्लै उभिएर यसो गरेर हेर्दाखेरि म पिएचडी सकेर भर्खर धेरै वर्षपछि क्याम्पस जाँदाखेरि चाहिँ अनि मलाई अन्त क्याम्पसमा अथवा खासै केन्द्रीय क्याम्पसमा चाहिँ साथीहरूले आउनुपर्छ अथवा कोहीले जानुपर्छ भनेर होइन मलाई थाहा छ ठिक छ भन्थेँ म। अनि मैले के मनमा के भनेको थिएँ भने यी रुख रहन्जेल म ताहाचल छोड्दिनँ भनेको थिएँ कि। अहिले विरक्त लाग्छ मलाई क्याम्पस छिरेपछि रुख मुठार्नु, अब केही जोखिममा भएको रुख काट्नु एउटा कुरा हो, असारे फुल पनि काटे अरू छोड्नुहोस्।
त्यही त।
भनेपछि हामी विश्वविद्यालयभित्र जसले हामीले गरेका व्यवहार, विद्यालयभित्र हामीले गरेका व्यवहार नै समाजको लागि एउटा चाहिँ आदर्श व्यवहार भएर आउनुपर्ने हो र हुनु अपेक्षा त्यही हो। तर हामी नै त्यहाँभित्र इन्भाइरोमेन्ट साइन्स पढाउँछौँ, तर त्यहीँ हामी फोहोर फालिरहेका हुन्छौँ, त्यहीँ हामी प्लास्टिक चलाइरहेका हुन्छौँ, त्यहीँ हामी चरा कागहरू आयो भने फोहोर गऱ्यो भने लहटिरहेका हुन्छौँ। अनि हुँदा हुँदा त्यहीँको रुखहरू हामी काटेर सिद्ध्याउँछौँ र हामी फेरि त्यहाँ इन्भाइरोमेन्ट साइन्स त्यहीँ पढाउँछौँ हामी।
यो भनिरहँदा तपाईँको मलाई एउटा कविताको याद आयो अझै, त्यहाँभित्र तपाईँले हामीले चाहिँ बोल्नुभन्दा पनि खासमा काम गरेर देखाउनुपर्छ भन्ने छ एउटा, action speaks louder than words कि समथिङ केही छ त्यहाँ, त्यो पनि।
यो चाहिँ यसो भएको, यो चाहिँ अस्ति पनि मैले तपाईँलाई थोरै है, काम गत वर्ष क्याम्पसमा हाम्रो जर्नल, एकाडेमिक जर्नल रिलिजको कार्यक्रम भयो। त्यसमा चाहिँ समूह ठुलो भए पनि मूलत पूर्णकालीन रूपमा मैले काम गरेको थिएँ। अनि त्यहाँ किसिमको चाहिँ किनभने अघिल्लो टाइममा चाहिँ एउटा एक इस्यु जर्नल निकाल्दा 3 वर्ष लागेको थियो, तर अब टिम राम्रो भयो, हाम्रो समूह राम्रो भयो भने एक वर्ष हामीले 3वटा इस्यु निकाल्यौँ कि। भनेपछि त्यहाँ एकदमै एक किसिमको चाहिँ उत्साह उत्तेजना थियो। करिब करिब 150-200जना, 200जना थियो हाम्रो त्यो रिलिज कार्यक्रममा थियो क्याम्पसका। अनि बलरामलाई बोल्नको लागि विशेष टाइम भनेर दिनुभयो। अनि मैले पहिला काम गर्दा गर्दा यस्तो त्यो कामकै ध्यान भयो, त्यसको बारेमा काहीँ बोल्ने हो उनी भन्यो मैले गरेपछि यता भन्ने मलाई फुर्सद पनि भएन, इच्छा पनि भएन, किन कामको बारेमा धेरै कुरा गऱ्यो भने काम बिग्रिने सम्भावना हुन्छ भन्छु म चाहिँ। गरिसकेपछि त चिज आइसक्यो। अनि मैले भने अब मैले त्यति मात्रै भने नगरुन्जेल काम गरुन्जेल बोल्ने फुर्सद भएन, अब काम गरिसक्यो, अब म के बोल्नु, कामै बोलोस्, हस् धन्यवाद भनेर मैले मलाई दिएको 15 मिनटमा मैले यति भनेर काम सिद्धाएँ। र हिजो मात्रै पनि हाम्रो कविता सम्मेलनमा एकजना सायद उहाँ मेरो पुरानो मित्रले के गरिरहनु भएको छ अचेल भने म एकदम एकछिन मलाई दोधार भएछ, मैले के गरिरहेको छु थाहै भन्नु मलाई भनौँ न, गरेको छु के होला होइन, गर्नु दिँदैन केही त काम गरिन्छ नि त, केही गरेको छैन मलाई फेरि यो गरेको छु त्यो गरेको छु भन्न त्यति सहज लाग्दैन, एकदमै अप्ठ्यारो लाग्छ त्यो दुईवटा कारणले। एउटा आफ्नो काम गरेर आफूले भन्दा के हुने हो त्यस्तो ठिक हुने, दोस्रो कुरो मेरो के हो त्यो चाहिँ अब होला त्यो एक किसिमको के त्यसलाई के भन्छ, अर्को चाहिँ फेटिसिजम भन्छ अङ्ग्रेजीमा, नेपालीमा एक किसिमको के भयो अब अन्धविश्वास त नभनौँ होइन, हरेक व्यक्तिको एउटा ऊ हुन्छ। यो चाहिँ कामको बारेमा गरेपछि त्यो काम बिग्रिन्छ क्या, पछि त्यो काम पुरा हुँदै हुँदैन। यो चाहिँ मैले अलिकति होइन इन्द्रबहादुर राईले पनि भन्नुभएको थियो कतै, मैले अन्तर्वार्ता कतै पढेँ, आफ्नो सिर्जनाको बारेमा सिर्जना गरिरहँदाखेरि बाहिर चर्चा गर्दै नहिँड्नु, सिर्जनाको गहिराई फितलो हुन्छ, कुरा गर्न थालेपछि त्यसको गहिराई टुट्छ भनेर। हुन त उहाँको समय र हाम्रो समय अलिक फरक भएको छ, अहिले अलिक बढी सहकार्यात्मक होइन। अब साहित्य पनि हामी त एक्लै काम, तर अलिकति एउटा चिज आइसकेपछि आदान प्रदान गर्ने एउटा कुरा हो। हाम्रो त रमाइलो छ विश्व सर, यहाँ त मैले यसो यस्तो यस्तो मान्छे भेटाएको छु कि किताब दिमागमै हुन्छ, उसले पब्लिसर खोजेर रोयल्टी हिसाब पनि गरिसकेको हुन्छ।
हजुर।
किन किताब उसो अनि तपाईँ किताब चाहिँ कहाँ छ त? खै ल्याउनु, पाण्डुलिपि टाइप हो सोचिरहेको छु। अब त्यो पनि त्यो हो, त्यो मान्छेले अहिलेसम्म मैले किताब निकालेको भेटेको छैन, तर उनले चाहिँ किताब चाहिँ मनमनले निकालेर आउँछ। त्यस्तो मलाई त्यो भएर खास गरी कामको बारेमा धेरै चर्चा नगरौँ भन्ने स्वभावले चाहिँ एउटा छोटो छ त्यो। यो चाहिँ कहाँबाट सिकेको, what I learn this from is भन्दाखेरि चाहिँ प्रकृतिबाट सिकेको। हेर्नु न, प्रकृतिले यत्रा चिज दिएको छ, हल्ला छैन, केही छैन, काम भएको भइछ। हामी चाहिँ एउटा सानो गरेपछि त्यो बासोले भने जस्तो ancient pond and ancient pond a frog plops Haiku चाहिँ हुन्छ नि, हो त्यस्तो एउटा हामी सबैलाई के लाग्छ, भ्यागुता, हरेक भ्यागुतालाई के लाग्छ अरे भने यो उसमा तालमा भएको तरङ्ग चाहिँ मेरो कारणले निक्लेको भन्छ अरे उसले, यी सब मेरो कारणले, म नउफ्रेको भए यो यसमा छालै आउँथेन भन्छ अरे।
A haiku. हजुर
धेरै त्यो भ्यागुतै उफ्राइ हो कि हाम्रो भन्ने भएर नि। No time to speak. There is no time to speak when I am at work. There is no time to speak when the work is over. Let the work speak for itself rather than, sorry उल्टो भयो चाहिँ दोहोऱ्याएँ है।
हस्
There is no time to speak when I am at work. There is no need to speak when the work is over. Let the work speak for itself rather than its doer. I learned this from the Creator who speaks to me only through her creation.
आहा
चाहिँ समय पनि फरक छ फेरि। अब यो फेरि यसको अर्थ चाहिँ अब कविले आफ्नो, यो पनि विवादको कुरा छन्, सर्जकले आफ्नो बारेमा बोल्ने कि नबोल्ने। नाम बिर्सेँ मैले, अस्ति इलाम फेस्टिभलमा पनि यो कुरा आएको थियो, कसैले प्रश्न गरेको छ, हाम्रो दिपक सापकोटा भाइले नै, उहाँजीले नै कुरा गरे जस्तो लाग्छ, लेखकहरू धेरै बोल्न आवश्यक छैन, छ कि छैन भनेर। एकजना इटाली भन्ने यताको होइन, उताको ब्राजिलियन, ल्याटिन अमेरिकन उता पऱ्यो होइन, ब्राजिलियन कवि हुन्। मैले एकदम महत्त्वपूर्ण लाएर मैले कहीँ सेभ पनि गरेँ। उनले चाहिँ लेखक चाहिँ अब लेखक मात्रै होइन, लेखकको एजेन्सी पनि हाई हुनु पऱ्यो अब, किनकि लेखकले आफ्नो चिजमा चाहिँ पब्लिकमा बोल्दैन भने अरू को बोल्छ? त्यस कारणले अबको लेखक क्याम्पेनर हो, उसको एजेन्सी हाई हुनुपर्छ। अब उसले समाजमा पनि आफ्नो लेखले गरेर उसको आफ्नो इन्टरभेन्सन, उसले आफ्नो हस्तक्षेप गर्नुपर्छ भन्ने पनि छ। फेरि मलाई त्यो पनि ठिक लाग्छ। तर कति चाहिँ हुन्छ खालि यहाँ मैले हाम्रो चाहिँ प्रायोजित भएर एकले अर्कोलाई होइन त्यसरी अथवा एउटा भिड जम्मा पार्नलाई सेन्सेसनको रूपमा बढी चर्चा गर्नु भएन भन्ने मात्रै कुरा हो। फेरि अब यसको अर्थ चाहिँ सधैँ मौन बसेर अब सबै बब डिलन भएर बस्न सक्छन्, सबै चाहिँ हार्पर ली भएर बस्न सक्छन् भन्ने पनि भएन। किनभने उहाँहरूलाई नबोल्दा के त्यसको जुन चर्चा र चाहिँ त्यसको जुन बजारले बढी चिनेको हो, कसैलाई बोल्दा बढी चिन्छ, नबोल्नु पनि एउटा रणनीति हो नि त। बब डिलनलाई थाहै छैन, अब पुरस्कार दिइसक्यो भनेको छ नोबल प्राइज होइन, इमेल पठायो इमेलको रेस्पोन्स पनि गर्दैनन् है। अनि उनको त्यो एजेन्टलाई चाहिँ ल यो पुरस्कार पाएको छ भनिदिनु भन्दा पनि उहाँले चाहिँ पाएको कुरा थाहा त पाउनुभयो भनेको छ होइन, कति विवाद भयो नि त। अब त्यो उसले अन्तिममा चाहिँ मैले लामो लेख पनि लेखेको थिएँ तर कहीँ छापिएन त्यो। त्यसमा चाहिँ बब डिलनले चाहिँ पुरस्कार त्यो बिचमा लिने नलिनेको दोधारमा चाहिँ मैले एउटा लेख चाहिँ लेखेको थिएँ, पछि छापिएन त्यो। मैले होइन एक ठाउँ पठाएको थिएँ, त्यो उहाँहरूको त्यो स्कोप अनुसार मिलेन, त्यो सम्झौता छ। त्यो हुनाले फेरि यो आफ्नो पनि हो।
यो तपाईँले ओरिजिनल्ली नै अङ्ग्रेजीमै लेख्नुभयो सर है हजुरले? यो यसको पाठक प्रतिक्रियाको रूपमा कुनै यो सेकेन्ड ल्याङ्ग्वेजका, मतलब हाम्रो लागि त सेकेन्ड ल्याङ्ग्वेज भइहाल्यो, त्यस्तो मतलब यो त इङ्ग्लिसमा भएर अब इङ्ग्लिस रिडर्सहरूको त्यस्तो कुनै रियाक्सन मतलब प्रतिक्रिया दिएको छ सर हजुरलाई?
ए यसो छ यसको चाहिँ अब दुईजनै यसमा जो ब्लर्ब लेख्नुभयो, एकजना मेरो साथी हुन् रामचन्द्र के खत्री भन्ने आर्ट्स, पहिला राम्रो अनुवादक, पहिला हिमालयन टाइम्समा काम गर्थे उनी, अहिले अमेरिकामा, उनी अमेरिकामा हुँदाखेरि नि उनसँग यसो कुरा गर्दा सर म एक दुईवटा यहाँ साथीहरू पनि छन्, ब्रिटिस अमेरिकन साथीहरू पनि छन्, पब्लिकेसन लाइनको भावनाले उहाँलाई देखाउँछु र म पनि एकचोटि पढ्छु नि त सर भनेपछि अनि मैले आरसीलाई पठाएँ। अनि उनले चाहिँ मैले छाप्न लायक छ कि छैन भनेपछि उनीहरूले एकदम रेस्पोन्स राम्रो गरेका छन्, एक दुईजनाबाट लेखाउनु र भन्यो भने पढ्नु पनि तपाईँले चाहिँ लेख्नु नि त। अनि हाम्रो दोस्रो लेखक चाहिँ सगुन श्रेष्ठ भाइ अहिले पहिला यो लेखिरहँदाखेरि आयरल्यान्डमा हुनुहुन्थ्यो, अहिले ओपन युनिभर्सिटीमा आउनुभएको छ सगुन श्रेष्ठ, उहाँ पनि राम्रो लेखक हो।
ए
उनीहरूले चाहिँ साथीहरूले यसो त्यहाँ आफ्नो सर्कलमा भन्दाखेरि यो सर यो राम्रो छ सर, यो यसमा चाहिँ रेस्पोन्स राम्रो आइरहेको साथी भन्ने मात्रै भयो एउटा।
हजुर
तर यसको एउटा कविता चाहिँ त्यो ड्रिम ट्रेडर्स भन्ने लामो छ, यो चाहिँ मैले पढिनँ। ड्रिम ट्रेडर्स भन्ने एउटा कविता चाहिँ मेरो एकजना मित्र अहिले चाहिँ आइडाहो युनिभर्सिटीमा पढाउँछन्, बालकृष्ण शर्मा भन्ने, उनले एउटा यो कविता चाहिँ पब्लिक रिडिङमा इभेन्टमा पढेको छ सर, हामीले विकली रिडिङमा यो तपाईँको कविता हामीले राख्यौँ र त्यहाँ हामीले पब्लिक रिडिङ गऱ्यौँ है भनेर यो कविता छापेको एक दुई महिनामा हाम्रो कुरा भएको थियो। त्यसपछि मैले अब त्यसको पठाइदिनुहोस् पनि भनिनँ, के पनि भनिनँ, ल ठिक छ भन्नुभयो। त्यस्तै रेस्पोन्स हो। अब यहाँ नेपाली पढ्ने साथीभाइहरूले चाहिँ फेरि अब रमाइलो पक्ष के भने यसको मैले विमोचन कतै गरिनँ होइन। अब यसो हाम्रो साथीभाइहरूलाई यसो 8-10 जनालाई यसो आएको चाहिँ भनेँ, तर पब्लिक विमोचन गरिनँ, कसैलाई यसको रिभ्यू लेखिदिनु भनेर मैले पनि भनिनँ। तर यसको पब्लिसरबाट बिक्री भइरहेको हेर्दाखेरि चाहिँ ठिकै छ, राम्रै रेस्पोन्स हो जस्तो लाग्छ। किनभने अब पहिला त कविता, दोस्रो अङ्ग्रेजीमा, तेस्रो फेरि कुनै पनि रिभ्यू अथवा कुनै पनि विमोचन कार्यक्रम नगरिकन किताब यसो पब्लिकमा राखेको आधारले अलिअलि बिक्री भइरहेको देख्दाखेरि ठिकै हो।
हजुर।
र मैले 4-5वटा कविता चाहिँ पोएट्री हन्टर के पोएट्री हन्टर के भन्ने एउटा चाहिँ साइट हुँदो रहेछ, त्यहाँ राखेको देख्दाखेरि त्यहाँको रिडर रेस्पोन्स चाहिँ राम्रो छ त्यहाँ चाहिँ।
हजुर।
ए विदेशीहरू नै छन् सर ती?
सबै त्यहाँ तपाईँलाई म त्यो यसो सेयर गर्ला।
ए हुन्छ सर। मैले यो किन सोध्न चाहेको भने अब यो नेपाल हाम्रो कविताहरूलाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउनको लागि चाहिँ माध्यम चाहिँ के हुनसक्छ अथवा के चाहिँ गर्न सकिन्छ भन्ने हो सर।
एउटा त अनुवादै हो, अनुवाद पनि यसो हो, हाम्रो यहीँ अनुवाद गरेर यहीँ छापेर चाहिँ अब हामी अन्तर्राष्ट्रियमा हामीलाई त्यति सहज छैन, किन हाम्रो रिडर यहीँभित्र हुन्छ, मैले तपाईँको पढ्ने तपाईँले मेरो पढ्ने मात्रै हुन्छ।
हजुर
अनुवादमा पनि ठुलो समस्या भइरहेको छ अहिले। अब हिजो मात्रै अविनाश श्रेष्ठको एउटा कविता सङ्ग्रहमा, अनुदित कविता सङ्ग्रहमा यहाँ मार्टिन चौतारीमा छलफल भएको देखिरहेको थिएँ। त्यो बाहिरबाट चाहिँ छापिएको एउटा चाहिँ इन्टरनेसनल फन्डिङ एजेन्सीले उनीहरू कम्पिटिसनमा जितेर हाम्रो के छेत्री भन्ने यो यङ अनुवादकले गरेको भयो। त्यो हुने बित्तिकै चाहिँ बाहिरबाट छापिएको भन्ने बित्तिकै प्रतिष्ठित संस्थाबाट छापिने बित्तिकै त्यो उनीहरूको सर्कुलेसन जाने। हाम्रो चाहिँ अब पहिला कुरो नेपालको किताबहरू बाहिर निर्यात गर्ने त्यो नीति पनि छैन, सरकारी नीतिमै छैन त्यो, अब लानै पाउँदैनौँ, भारत पनि लानु पाउँदैनौँ, हामीले त्यो 8-10 कपी लाने हो। त्यसले गर्दाखेरि दुईवटा चाहिँ, एउटा चाहिँ हिजो हाम्रो अनुवाद हिजो कवि गोष्ठीमा आएको अब कोलाबोरेटिभ हुनुपर्छ। जस्तै मैले गरेका कविताहरू खास गरी अब अनुवाद गरेको छु भने एकजना एडिटर बाहिरको हुनु पऱ्यो, नेटिभ स्पिकर बाहिरको हुनु पऱ्यो एउटा, र पब्लिकेसन चाहिँ कि त हामीले अनलाइन यो जुन सिस्टम जुन छ हाम्रो अनलाइन पढ्न सक्ने प्लेटफर्महरूमा हाल्न सक्यो भने चाहिँ रिडिङ राम्रै आउँदो रहेछ।
हजुर
मलाई मेरो 3-4 कविता हाल्दाखेरि जुन रेस्पोन्स मलाई आयो त्यो साँच्चै नै मैले सोचेभन्दा राम्रो रेस्पोन्स छ त्यहाँ, त्यो विथ कमेन्ट्स छ, त्यो इस्टाब्लिस पोइटहरूले त्यो क्षेत्रमा लेखेका छन्। नत्र भने हामीले प्रिन्ट गरेर यहीँ छापेर यहीँ गर्दाखेरि चाहिँ सानो छ हाम्रो बजार, अङ्ग्रेजी बजार त झन् सानो छ कविताको। एउटा चाहिँ कोलाबोरेसनै हो, दोस्रो अनलाइन प्लेटफर्मबाट पब्लिस, र अर्को हाम्रो तेस्रो समस्या हाम्रोमा के छ भने खै यो असहिष्णु त होइन होला जस्तो लाग्छ, हामी त नजानेको पनि हौँ कि हामी एउटाको चिजमा अर्कोले चाहिँ त्यसको बारेमा लेख्ने, अनि खालि लेख्नु भनेको जस्तै मैले 20 कवितामा लेखेँ भने खालि प्रशंसा गर्नुलाई लेख्नु मात्रै भन्ने होइन, रिभ्यू क्रिटिसिजमको चाहिँ हाम्रो संस्कारै रहेन कि। जस्तै अब उहाँले लेखेको कविता छ भने अब जसले कविता मात्रै नलेखेर पत्रिकामा लेख्ने बानी गरिरहेको छ, अर्को साथीले लेख्नु पऱ्यो, किनभने हामीले अर्को मान्छेले आएर हाम्रो प्रमोसन गरिदेला अनि यो चिजलाई बाहिर लैदिएला भन्ने त्यो अपेक्षा चाहिँ हामीबाट अब त्यो हामी छोड्नुपर्छ।
हजुर
र हामीमा चाहिँ मलाई कहिले अलिकति उ हुन्छ, त्यो आत्मग्लानि पनि हुन्छ, किसिमको पनि लाग्छ, साथीहरूले यत्रो काम गरिरहनु भएको छ, मैले भने त पत्रिकामा लेखेँ हुन्थ्यो, लेख्नु त लेख्छु, वर्षमा एक दुईवटा लेख्छु, त्यो हामी एकअर्कामा लेख्नुपर्छ।
हजुर
जस्तो तपाईँको अनुवाद आयो भने तपाईँको अनुवादमा सक्यो मैले लेख्नु पऱ्यो, नभए अर्कोले लेख्नु पऱ्यो, लेख्नु त पऱ्यो क्या। त्यसले चाहिँ त्यो रिडरबाटै हामीलाई त्यो उ नै पुगेन क्या, जानकारी नै पुगेको छैन।
त्यसले गर्दाखेरि अब अलिकति यो सहकार्यात्मक र अलिकति यो हृदय अलिकति खुल्ला पनि राख्नुपर्ने देखिन्छ। हाम्रोमा चाहिँ अलिकति कता कता हामी सङ्कीर्ण पनि छौँ कि जस्तो लाग्छ मलाई। हामी लेखकको रूपमा पनि त्यो समय अन्त सायद बढी लेखकमै छ कि हो जस्तो लाग्छ।
यो अनुवाद एक्लैले स्थापित गर्न सक्छ भन्ने कुरामा तपाईँ के मान्यता राख्नुहुन्छ?
भन्नाले कवितालाई
हजुर, कविता होस् या अन्य कुनै नेपाली साहित्य। मैले अस्ति भर्खर यो हाम्रो नोबेल प्राइज विनर भयो नि जुन हान खाङ the vegetarian, Deborah स्मिथले ट्रान्सलेट गरेको कुरा चाहिँ त्यो एउटै त्यो ट्रान्सलेसनले चाहिँ त्यो दिलायो। त्यस्तो चाहिँ हाम्रोमा कति सम्भावना छ भन्नु खोजेँ?
ए त्यो त यसो पऱ्यो। यो त हामीलाई फेरि के छ भने अनुवाद नभएर हामी विश्व साहित्यमा नपुगेको हौँ। विश्व साहित्यमा पुग्नु भनेको खालि एबिसिडी इक्वल टु क ख इक्वल टु एबिसिडी मात्रै अङ्ग्रेजीमा जाने त विश्व साहित्यमा जान्छु भन्ने त छैन।
छैन। हजुर,
भन्नु भाषा पो बाधा त्यो, त्यहाँ त पाठकसम्म पुग्नु पऱ्यो नि।
हजुर,
दुइटै छ हौ यसमा चाहिँ। र मैले लामो कार्यपत्र खै खास खै छापे पनि होला, त्यसमा चाहिँ नोबल पुरस्कार र अनुवाद अनि नेपाली साहित्य भनेर के एउटा प्रज्ञा प्रतिष्ठानमा लामो प्रवचन थियो, 1 घन्टाको थियो। त्यसमा यसो रहेछ, दुइटै कुरो छ। एउटा चाहिँ अनुवादलाई अलिक गुणस्तरीय र अनुवादलाई बाहिरी जगतसँग जोड्ने, भनौँ बाहिरकोसँगको सहकार्यमा अनुवाद चाहिँ हुनै पऱ्यो, पहिलो काम त। तर हाम्रा विश्व साहित्यलाई प्रभाव पार्न सक्ने हाम्रो लेख, हाम्रा सिर्जना कति छन् त्यो पनि चाहियो कि फेरि। हाम्रो चिजै कमजोर छ भने चाहिँ कन्टेन्ट होइन, हाम्रो होइन कन्टेन्ट पनि चाहियो।
कन्टेन्ट हुनु।
अब मलाई चाहिँ अब अहिलेको नेपाली साहित्यमा हेर्नुहुन्छ भने एकदम मेरो व्यक्तिगत पाठकको मात्रै हो, यो विज्ञताको हिसाबले होइन, हामी यसरी लेख्यौँ भने हाम्रो साहित्य अझै पनि जाँदैन, खास गरी फिक्सनमा। हाम्रो फिक्सन कस्तो भइरहेको छ, एकातिर हामी एकदमै यो आञ्चलिकता रिजनलिजममा बढी ध्यान दिइरहेछौँ। अस्ति पनि म इलाम साहित्यमा जाँदा पनि त्यहाँ एकजना फलानाको उपन्यास पढ्यो, कस्तो त्यो उसको उपन्यासमा त्यो कहाँनिर छ्याङको जाँडको कुरा छ, त्यसको गन्ध नै नाकमा आउँछ, त्यस्तो ठ्याक्कै निकालेको छ, त्यति अति यथार्थवाद। त्यो त हाम्रो लागि चाहिँ हामीलाई हाम्रै चिज मन परेको हो। हामी चाहिँ इस्यु नभएसम्म चाहिँ त्यो चिजको भाषाको अनि एकातिर अर्कोतिर हामी एकदम डिजाइनिङ, फिक्सन डिजाइनिङको कुरा गरिरहेछौँ। त्यो डिजाइन चाहिँ अब डिजाइनले अब अनुवाद भएर जाँदाखेरि त्यो डिजाइन बस्दै बस्दैन, त्यो डिजाइन उताबाट यता आएर चाहिँ यहाँ नयाँ भएको हो कि यताको उता जाँदा नयाँ हुन्छ कि हुँदैन होइन। जस्तै अब भेजिटेरियनको केसमा त जुन त्यो एजेन्डा र जुन सेन्सिटिभिटी छ नि त्यो त नितान्त नयाँपन छ नि त त्यसमा, र त्यो त एकदम ठुलो मुद्दा हो नि त।
हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ कन्टेन्ट यसमा चाहिँ ऊ चाहिन्छ, उसो भने मलाई ठिक लाग्छ जस्तो लाग्छ।
ए हजुर,
एटलस हक्सलेले चाहिँ उनलाई दोस्तोभस्कीलाई चाहिँ को प्रसङ्ग निकाल्न के भनेको थिएन भने विश्वलाई दर्शन र चिन्तन पढ्नु छ भने दोस्तोभस्कीको शैलीमा उपन्यास लेख्नु।
फ्योदर दोस्तोयेव्स्की।
दोस्तोभस्की के भनेको छन् भने यहाँ एउटा चाहिँ जब फिक्सन लिट्रेचरले दर्शनको गहिरो चाहिँ जरा उसले चाहिँ पकड बनाउँछ नि, त्यसले दुईवटा काम गर्छ। एकातिर कला पनि अगाडि बढाउँछ र त्यो दीर्घजीवी हुने आधार त त्यसले चाहिँ दर्शन पनि सँगसँगै लिएर गएको हुन्छ। एकातिर त दीर्घजीवी हुन्छ र त्यसले उसमा जनमानसमा प्रत्यक्ष प्रभाव पार्छ।
हजुर,
सायद त्यही होला अहिले पनि भन्दा बढी ब्रदर्स कामाराजो
कारण।
कार्नानो, मैले भेरी डिफिकल्ट, मैले त्यो पढाएको छैन। खास गरी म चाहिँ उसको बढी मलाई चाहिँ क्राइम एन्ड पनिसमेन्ट जुन यो छ, यो ठुलो किताब कहाँ छ, मलाई चाहिँ अहिले पनि लिगल सिस्टममा त्यो चाहिँ क्राइम एन्ड पनिसमेन्ट चाहिँ एउटा चाहिँ मस्ट रिड क्या, पढ्नै पर्ने पुस्तकभित्र पर्छ। एकातिर त्यो छ। अब त मैले हाम्रो हार्पर लीको चाहिँ जुन के छ To Kill a Mockingbird, जसले अमेरिकन लिगल सिस्टमै परिवर्तन गरिदियो भनेपछि अब त्यो कोर खालि निबन्ध मात्रै लेखेर अथवा चाहिँ त्यो लेख मात्रै लेखा भए पनि हुन्थ्यो होला, तर त्यो चिज प्रभाव रहन्थेन।
To Kill a Mockingbird.
भनेपछि हामीले चाहिँ के सोच्नु पऱ्यो भने हाम्रो कविता लेखौँ जे लेखौँ एकदमै धेरै यथार्थवादी भएर, यथार्थवादी कहाँनिर राम्रो आउँदो रहेछ नि बेसी, त्यो आफ्नै चिज आफूलाई देख्दाखेरि चाहिँ भयङ्कर आहा मेरो बाल्यकालमा मैले ठ्याक्कै गोठालो जाँदा जस्तो हुन्थ्यो त्यस्तै आहा भन्ने चाहिँ हामीलाई चाहिँ पर्दो रहेछ, लिङ्क गर्न सताएर छौँ।
गजब हो, हामीले लिङ्क गर्न सक्यौँ भने त्यसलाई
तर त्यो एक किसिमले नार्सिसिस्ट हुँदो रहेछ कि त्यो चाहिँ, अनि एथनोसेन्ट्रिक पनि हुँदो रहेछ त्यो चाहिँ, आफ्नै चिज हाम्रो हामीलाई आहा। तर त्यति हुँदा हुँदै पनि त्यसको एजेन्डा के छ क्या, त्यसको इस्यु के हो? हुन त उसको पनि त के अरे थिङ्स फल अपार्ट पनि त एकदमै एकदमै पूर्ण यथार्थवादमा बनेको हो नि त, एकदमै डायरी जस्तै हो नि त। तर आफ्नै परिवेश, तर त्यति हुँदा पनि त्यो आञ्चलिकताबाट बाहिर किन निक्ल्यो भने त्यसको मुद्दा अहिले पनि क्रिस्चियनिटीको जुन समस्या छ, अब त्यहाँ क्रिस्चियनिटी आयो अथवा कुनै पनि धर्म होइन, डोमिनेन्ट कुनै एउटा प्रभावशाली धर्मले एउटा समूहले अर्कोलाई कति चाहिँ दबार र हिंसा जन्माउँछ र काउन्टर कल्चर कसरी जन्मिन्छ भन्ने कुरो त त्यो त ह्युमन सिभिलाइजेसन रहन्जेल रहने हो नि त।
आफ्नै परिवेशको मात्रै छ त्यहाँ।
किनकि त्यसमा खालि उसले चाहिँ के अरे लेखकले चाहिँ त्यो तरुलको चाहिँ पर्व, तरुल पर्व होइन, अनि त्यहाँको चाहिँ विवाह पर्व, त्यहाँको मुखियाको चाहिँ त्यति मात्रै देखाएर त्यो थिङ्स फल अपार्ट त्यति शक्तिशाली भएको हुँदै होइन।
हजुर
त्यो त एउटा सामान्य आफ्नो चिज भन्नको लागि बनाएको पर्यावरण मात्रै हो। हाम्रोमा यथार्थवाद चाहिँ समग्र रूपमा आफ्नो एजेन्डा भन्ने पर्यावरण हुनुपर्थ्यो। भइदियो के भन्दाखेरि त्यो विषयवस्तु पनि त्यही भइदियो कि। तपाईँले पछिल्लो टाइमका हेर्नुभयो भने उपन्यासहरू हाम्रा चिजहरू धेरै हेर्नुभयो भने चाहिँ प्रायः हाम्रा कोही कोही इतिहास भनौँ, हाम्रो ऊ भनौँ, ती चिजहरू यथार्थ रूपमा ल्याएकोलाई चाहिँ हामीले बढी बढी चाहिँ प्रश्रय दिइरहेछौँ। त्यो हो, त्यसको आफ्नो ऐतिहासिक महत्त्व चाहिँ त्यसको अति नै रहन्छ। तर त्यो सँगसँगै त्यो हाम्रो चाहिँ हाम्रो भन्न खोजेको एजेन्डा के हो त नि, त्यो आएन भने चाहिँ जस्तै एउटा उदाहरण त मैले प्रसङ्ग आइरहला, जस्तै हिजो हाम्रो केशव सिग्देलज्यूले चाहिँ जुन भन्नुभयो नि तपाईँको कवितामा, हाम्रो विषयजीको कवितामा होइन, अब त्यो फालेको त ल मेरो युवा अवस्था फालेको भन्ने इमेज आएन। त्यो सँगसँगै उहाँले त्यसलाई चाहिँ हाम्रो जुन अहिले चाहिँ वैदेशीकरण भनौँ, अरू जुन हाम्रो यो विदेश गइरहेको जुन एउटा चाहिँ प्रवाह छ नि, न राष्ट्रले पनि त्यो बसको मान्छेले चाहिँ झोला फालेको जस्तै युवाहरू फालेर चाहिँ देश चलाइरहेको हो कि हो, त्यो एजेन्डा चाहिँ समात्यो भने चाहिँ कविताले अथवा त्यो चिजले दीर्घकालीनता पायो होइन। खालि हामी संवेदना हाम्रा कुराहरू मात्रै भयो भने चाहिँ अब मैले अब यस्तै केही कविताहरू पनि सुन्छु कहिले मञ्चमा, लामा कविता 15-20 मिनटका हुन्छन्, सुन्दा भयङ्कर हुन्छ, कतिपय रोग पनि देख्छु होइन, हावभाव सायद पछाडिपट्टि सङ्गीत पनि चलेको छ, बडो सुन्दर लाग्छ, सुन्दर पनि छ। तर म एउटा अनुवादक, अनि मैले यसो सोच्छु, मेरो मनमा खेलिरहन्छ यही चिज मैले चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्नु पऱ्यो भने त्यो पाठकले यसबाट पाउने चिज चाहिँ के हो होइन। अनि जस्तै अहिले चाहिँ भान्सामा एउटा चाहिँ गिलास टक्क बज्यो, गिलास बज्यो टक्क, अनि मेरो भोक अनि बज्यो भनेर ती शब्दलाई खेलाउँदा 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 सुन्दा बडो, किनकि कविता फेरि कर्णप्रिय पनि हुनुपर्छ, त्यो राम्रो हो। तर म त अनुवादकको हिसाबले हेर्दाखेरि अङ्ग्रेजी साहित्य अलिअलि पढेको हेर्दाखेरि, रसियन साहित्य पढेको हुँदाखेरि चाहिँ हामीले यही चिज चाहिँ भनेपछि यसमा कहाँनिर जोड्न खोज्छ चन्द्रजी, हामीले विश्व साहित्यलाई दिन सक्ने विषयवस्तु हामीसँग कति छ, हाम्रो प्रयोग के हो। र अबको लेखकले चाहिँ मुराकामीले एक दुई ठाउँ भनेको पनि छन् र अरू पनि लेखकले भन्छन्, मुराकामीले लेख्दैमा म विश्व साहित्यको लेख्दा जापानीमा लेख्छु, तर लेख्दाखेरि चाहिँ विश्व साहित्यको पाठकले यसलाई कसरी लिन्छन् भनेर त्यही सोचेर लेख्छु भने पहिले लेख्दैमा त्यो सोच्दैमा मेरो लेखक पाठक चाहिँ को हुन्छ र विश्व साहित्यका यी पाठकले पढ्दैछन् है भनेर लेख्छु भने चाहिँ अब हामीले लेख्दाखेरि नि अलिकति चाहिँ यही चिज अर्को भाषी पाठकले पढ्दाखेरि उसले के पाउँछ भन्ने चाहिँ चाहिन्छ।
को हुन्छन्?
जस्तै मेरो यो इरेजर अनुवाद गर्छु भनेर धेरै साथीहरू प्रयत्न गरेँ, दुईवटा अनुवाद पनि गरेँ, मैले भाइले पनि भन्नुभयो पनि न त्यो किनभने त्यो मेरो एकदम लोकल इस्युलाई हो त्यो। मेरो इरेजर अनुवाद भयो भने त के पनि रहँदैन त्यसमा, त्यो अनुवाद गरेर कामै छैन। तर मेरो अर्को चाहिँ पछि अवधिमा अनुवाद भयो, एकजनाले अङ्ग्रेजीमा गर्छु भनेको छन्, सुपेरियरिटी कम्प्लेक्सको टुप्पाबाट फसेको मेरो मित्र भन्ने चाहिँ त्यो चाहिँ कन्टेन्ट छ त्यो, किनभने त्यो युङको साइकोलोजी र यतापट्टि चाहिँ यो निसियन फिलोसफीलाई मैले इन्टेन्सनली
जोड्नु भएको छ।
जोडेको हो, त्यो कन्टेन्टै त्यही हो, तर त्यसलाई चाहिँ मेरो अनुभूतिले ल्याएको हुनाले कन्टेन्ट जान्छ। त्यसले गर्दाखेरि प्रयोग र विषयवस्तु दुइटै अलिकति गल्किला भयो भने चाहिँ जान्छन्, तर आउनु त आछन् फेरि। अब किनभने अहिले त हामी पहिला पो थोरै लेखिन्थे, त्यही चिज बाबा हुन्थ्यो, अहिले धेरै छन्। त्यसले गर्दाखेरि होइन अहिले खसेको हो कि भन्ने, तर क्वालिटी त मलाई पहिलाभन्दा त केही त आएकै हो। तर अबको लेखकले चाहिँ विश्वव्यापी पाठकलाई पनि सम्झेर लेख्नुपर्छ
हुन्छ सर, अब हामी बिट मार्छौँ।
प्लिज।
यो अन्त्यमा एउटा तपाईँलाई मनपर्ने कविता।
मनपर्ने चाहिँ एउटा छ हौ, 47 र 48 लाग्ने भयो होइन, टाइम कन्सियसनेस रहिरहन्छ। त्यसले एउटा पढाउँ है त, यो युथ भन्ने पढाउँ है त।
ए हुन्छ sir.
Youth, what was that which brushed me, kissed and disappeared unawares like a gentle breeze? Was it my youth?
यो चाहिँ सुरुमा हामी जुन बेलामा समयमा त्यो एउटा आफ्नो समय बिताइरहेको हुन्छौँ त्यो उमेर, त्यति बेला चाहिँ त्यति खासै थाहा हुँदैन, तर जब अलिक उमेर लाग्दै जान्छ र पछाडि फर्केर हेर्दाखेरि चाहिँ अनि थाहा हुने रहेछ है यस्तो चाहिँ।
हो नि। तर यसो चाहिँ यसो हुन्छ चन्द्र भाइ, मलाई बारम्बार मैले आफूलाई सोध्ने क्वेसन चाहिँ प्रायः जुन दुवै भाषीको सजिलो भने जुन भाषामा सजिलो त्यही भाषा सोध्छ उसले होइन। मेरो पर्सनल कम्युनिकेसन चाहिँ प्रायः इङ्ग्लिसमै चलिरहेको हुन्छ कि, त्यहाँ कविता चाहिँ अङ्ग्रेजीमा आउनु कारण त्यो हो।
हजुर।
जस्तै मैले what am I doing भनेर हुन्छु प्रायः, यसो हिँड्दा पनि what am I doing भन्छु कि म के गर्दैछु होइन। अनि मेरो एन्सर म फेरि सोध्छु, am I just growing or am I just aging or growing भन्छु कि। एजिङ मात्रै भयो भने चाहिँ मलाई बडो चिन्ता लाग्छ, ओहो जस्ट एजिङ। तर एजिङ सँगसँगै ग्रोइङ छ भने चाहिँ that is your achievement फेरि, अनि चिन्ता हुँदैन, good life is going well होइन। अनि त्यही त रहेछ नि, 30 वर्षको मान्छेले एसएससी दियो कस्तो बुढो मान्छे, 30 वर्षको मान्छेले पिएचडी गरेर भर्खर केटो, यस्तो उयो हो नि। उसले त्यो ग्रोइङ र एजिङ चाहिँ कसरी लगाएको छ।
तपाईँले एकचोटि एउटा क्याप्सनमा ग्रेसफुल्ली एजिङ भन्ने पनि राख्नु भएको छ नि है।
अहिले चाहिँ मैले हिजो मलाई याद आएको थियो त्यो चाहिँ, त्यसमा धेरै कमेन्ट आए, कतिजना साथीले फोन पनि गरेँ। अनि उसले भेटेमा हाम्रो सकुन भाइले चाहिँ सरले त्यसो लेख्नुहुन्न सर, सरलाई देखेर हामी इनर्जी लिन्छौँ अनि हामीले क्लासमा चाहिँ बलराम सर जस्तो हुनुपर्छ भन्ने, सरले त्यो नलेख्नु सर प्लिज प्लिज भनेर उसले चाहिँ सकुनले भने, भाइ मैले तिमीलाई तपाईँलाई पढाएको, अब तपाईँले पढाएको विद्यार्थी अब यहाँ के अरे मास्टर्स भइसकेँ। अनि त्यसमा चाहिँ आएको थियो, मैले त्यो उसमा उहाँ के अरे नगरकोटमा खिचेको फोटो थियो। यस्तै छ अब हाम्रो चाहिँ रमाइलो छ विश्व सर। अब अरू चाहिँ घरमा आउँदाखेरि के अरे यस आज यति कमाइ भन्छ, म चाहिँ आउनु बित्तिकै घरमा सुन त यहाँ आउँछ, मैले नयाँ वर्ड भेट्यो भने घरमा बोलाइहाल्छु कि सुन नयाँ आज नयाँ शब्द पत्ता लगाएन भन्छु होइन, के गुड। अब नयाँ शब्द सुनेर नयाँ शब्द लाएर होइन, शब्दले चाहिँ हामीलाई यो ऊ भयो कि यो अब बाले चाहिँ धान खेत बेचेर अनि सहरमा आएर चाहिँ पढाउँछु भनेपछि अब धान खेती गर्नु छोडेर अक्षर खेती गर्न थालेपछि काठमाडौँमा घर बन्छ भन्छु कि मैले। त्यो हुनाले यस्तै छ। ल अब यसमा अरू
हुन्छ ल सर,
हस् सर, ल
तपाईँहरू पनि हस् हस् हस्, तपाईँहरूको यो एकदम
तपाईँलाई धेरै धन्यवाद।